यो इलेक्ट्रिक स्कुटर पनि बबाल छ यार है। भ्यू चाहिँ बबाल हो यार यो लोकेसनबाट। ल भक्तपुर, भक्तपुर कहाँ हो लल्लु? सिट काट्नेको हट जोन। काम पनि कति धेरै काम हुने हो मासला छ्या। इमर्जेन्सी कामहरू धेरै यार। यस्तो डाँडातिर जाउँला भनेर बसेको साथीलाई त त्यहाँ ड्रप गरेर इन्स्ट्यान्ट यहाँ दुई चारवटा काम सिद्धाउनलाई दौडिहाल्नु पर्ने भएर दौडेको है। अनि जानुपर्ने चाहिँ मलाई ठ्याक्क कहाँ हो भन्दाखेरि यहाँबाट यतापट्टि हो क्या। एक राउन्ड अर्को नि हानौँ है। यताको नि काम सिद्धियो है। अब डाँडातिर चाहिँ गइँदैन आज, म मजाले घर गएर सुत्दिन्छु यार। I need some rest. कति पछि आएको यार काठमाडौँ त, जहिले भक्तपुर भक्तपुरतिरै होइन। अब आफ्नो ड्युटी नर्मल काम यताउता घुम्न पनि त्यतै त्यतै मात्रै गएर धुलो धुवाँ गज्याङ ज्याङ जाम सबै यतै हुन्छ। अनि यतातिर आउनै मन लाग्दैन के। धन्न आज अब अलिक खै कसरी कसरी रोड अलिक खाली खाली नै देखेको, खाली खाली नै छ भनौँ। यो भनेको त धेरै खाली हो नि यार। मलाई फेरि मन पर्दैन कि त्यो ग्याज्याङ ज्याङ। कस्तो मासाला मुर्दा रहेछ यार, प्याच फुटिरहेको। जय भद्रकाली माता। भद्रकाली मन्दिर पनि पुरै भत्काएछ नि त। जाउँ तेल हालौँ। यो यस्तो यो यहीँ छ त पुरै फुल ट्याङ्की पेट्रोल भएपछि त अब जहाँ गयो नि भइहाल्यो नि। कहाँ जाने त ल कमेन्ट हानिहालौँ त, कहाँको ट्रिप प्लान गरौँ, कहाँबाट हो यसरी यहाँ आउँछ भन्ने थाहा छैन कि। सिंहदरबार, सिंहदरबारमा यस्तो डेन्जर चिट काट्छ नि यहाँ। यहाँ लेन क्रस गर्ने होइन, रेकलेस ड्राइभिङ पनि नगरौँ, आरामले। एकदम हट जोन हो कि यो, सिट काट्नेको हट जोन। कस्तो आज खाली खाली भएको जस्तो के भएको यो काठमाडौँमा यतिको खाली त प्रायः पहिला पहिला हिँड्ने बेला त यस्तो खाली हुँदैन थियो भने आज खै अब के हो, एकदम टोटली खालीवाला रोड। ओ पप्पी कहाँ हो लल्लु? रोडको बिचमा लल्लु, कुन चाहिँ निको लल्लु हो? तिमीहरूले लल्लुलाई मासलाई स्ट्रिट डग बनाइदियो यार। कस्तो बाइकै हेभीवाला त्यो गरुङको टाइपको फिल भइरहेको के। यो को यो गाडी कहाँ घुमाउनु लाग्यो? सबैजना अवतारी अवतारी नै। यस्तो खाली पनि हुन्छ, के साह्रो खाली हो। तिमीहरूलाई नि घरको मान्छेले यसरी नै एउटा एउटा काम दिएर अल्झाउने गर्दै गर्दैन यार। मलाई मात्रै हो कि के हो है? घरको मान्छेले टच्च टच्च के दिनमा एउटा न एउटा केही न केही यति गर्दैन है भन्दै तिमीहरूलाई पनि यस्तै भन्छ त घरको मान्छेले। यो ल भक्तपुर भक्तपुर, म पनि भक्तपुर भक्तपुर गर्नुपर्ने थियो है। अलिक दिनपछि भक्तपुर भक्तपुर गरौँला, अहिले परेको छैन अहिले पठाउ गर्नलाई। सकेसम्म पठाउ गर्ने छोडिदिन्छु भने म अब। होइन आज यो के हो यस्तो खाली, यो के भयो? त्यस्तो त्यो एक्सपेक्टेसन अनुसार अरू बेला जस्तो जाम हुन्छ नि, एक्सट्रिम लेभलको जाम छैन कि। के हो के हो बुझ्नै सकिनँ मैले त, के भइरहेछ यो। यताको बाटो खुल्यो कि खुलेन मलाई थाहा छैन, तर हामीले यताबाट कुदाइसक्यौँ, अब जानै पर्ने हुन्छ। एकचोटि शान्तिनगर पनि छिरेर जानु पऱ्यो ल। मेरो एकदम पास्ट मेमोरिजहरू, बचपनका चाइल्डहुड बिताएकै शान्तिनगरमा यसो केटाहरूलाई भेटेर आउनु पऱ्यो है। केटाहरू पनि बिजी रहेछ। कस्तो नजिकबाट क्लोज कल हानिदिएर म भनेपछि बानेश्वरभन्दा यतापट्टि चाहिँ अलिक जाम हुनेवाला हुँदो रहेछ। अरू ठाउँमा त पुरै खाली थियो नि आज रोड, यहाँ पनि खाली नै छ। कति धेरै ट्राफिक पुलिस उभिरहेको रहेछ। कसको यात्रा छ आज यहाँ? पुरा उभिएर अनि यहाँ उता फर्केर हो कि फेरि उभिरह पनि। यो इलेक्ट्रिक स्कुटर पनि बबाल छ यार है। एथरको जस्तो लाग्यो, सही छ कि डिजाइन, पावर, पर्फर्मेन्स होइन। रिभ्यू हेरेको अनुसारले अब आफूले कुटाएर त रिभ्यू दिन पाएको छुइनँ। अनि 40-50 कुदिहाल्दो रहेछ। काठमाडौँमा 50 भनेको टप स्पिड हो, स्पिड लिमिटै 50 छ। अनि विन्ड ब्लास्ट अति नै हान्दो रहेछ। यसो भिडियो हेरेको है, खै के बोल्नु के नबोल्नु हुन्छ। अब साउन्ड राम्रो नआएपछि भिडियो बनाउन मन लाग्न छोडिसक्यो, तर पनि हामी भिडियो चाहिँ बनाउने छौँ, किनकि सेफ्टी पनि हुन्छ नि त एउटा। अब राइड हिँडिरहेको हुन्छ अर्डर लिएर है, यताउता ट्राभल गरिरहेको हुन्छ, अनि एटलिस्ट क्यामेरा अन गरेर हिँड्दाखेरि चाहिँ ढुक्क हुन्छ भनौँ न, एउटा सेफ्टी पर्पोजले मजा आउँछ। त्यही भएर बनाइसकेपछि रेकर्डै अन गरिसकेपछि हल्का फुल्का यत्तिकै नै बोलिहालिन्छ। कस्तो हो गाइजहरू, भ्यू चाहिँ बबाल हो यार यो लोकेसनबाट, बास नाइस। यस्तो यस्तो हिडन हिडन बाटोहरू छ क्या यहाँ भक्तपुरमा चाहिँ, कति बाटो त मलाई थाहा हुँदैन। अनि भ्यू पोइन्ट त राम्रै आयो नि।